मायालु, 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 मायालु। एकै नजरमा माया बसेछ, एकै नजरमा माया बसेछ, माया बसेछ, माया बसेछ, माया बसेछ, माया बसेछ। एकै नजरमा माया बसेछ, एकै नजरमा माया बसेछ।
सेवा नमस्कार, म गायिका सरला राई।
सेवा, म गायिका पार्वती राई। आज हामी ट्रेन्ड्स now च्यानलबाट चाहिँ हाम्रो साङ्गीतिक यात्राको विभिन्न भोगाइहरू चाहिँ हामी सेयर गर्न आइरहेको छौँ।
सामान्यतः हामी दुईजनाको एउटा कफी गफ हो। यसमा यहाँहरूलाई पनि हामीले हामी दुईजनाको बिचमा सामान्य एउटा हाम्रो कफी गफ चाहिँ यहाँहरूलाई सेयर गरौँ भनेर हामी यहाँहरूसम्म आएको छौँ र यहाँहरूले अवश्य पनि साथ दिनुहुनेछ भन्ने आशा
राखेको छौँ। र हामी चाहिँ पार्वती राई र सरला राई, हामी हाम्रो जन्मेको ठाउँ चाहिँ खोटाङ हो, होइन?
खोटाङ गुइपा।
खोटाङ। हामी गीत गाउनको लागि र आफ्नो अध्ययनको लागि चाहिँ काठमाडौँ प्रवेश गरेको हो। करिब करिब 20 वर्ष जस्तो भएछ, होइन?
भइसक्यो।
ओहो, समय त धेरै गइसक्यो है।
एकदमै। हामीलाई लाग्छ, हामी हुन त हिजो अस्ति छिरे जस्तो लाग्छ, काठमाडौँ धेरै भइसकेको छ। यसो पछाडि फर्केर हेर्दाखेरि औँला भाँच्दै जाँदा निकै भइसकेको छ, धेरै भइसकेको छ।
सङ्घर्ष
2054-53 सालतिर हामी काठमाडौँ छिरेको हो, होइन? अध्ययन पनि गर्ने अनि म्युजिकमा पनि अलिकति अब केही गरौँ भनेर हामी काठमाडौँ आएका थियौँ। त्यहाँदेखि हामी कन्टिन्यू कछुवाको तालमा भए पनि हामी अगाडि जाने कोसिस गरिरहेकै छौँ।
हामीले चाहिँ
यहाँहरूलाई हामीले सक्दो आफूले जाने बुझेको जानेको कुराहरू चाहिँ अब भोगेको कुराहरू आज हामीले के कति छ यहाँहरूलाई हामीले अवश्य पनि सेयर गर्नेछौँ यो कफी, हाम्रो यो सामान्य कफी गफमा, होइन? होइन र काइन?
अनि अब हामीले चाहिँ जब काठमाडौँ प्रवेश गऱ्यौँ, त्यो पछाडि हामी लगातार गीत सङ्गीतमा नै छौँ अहिलेसम्म पनि। र त्यो पहिला खोटाङबाट काठमाडौँ छिरेपछि पनि हामीले धेरै सङ्घर्ष गऱ्यौँ, जुन अहिले यो स्थानमा छौँ हामी, होइन?
हो, एकदमै।
एकदमै रमाइलो पनि लाग्छ है। र जे होस् रमाइलो लाग्छ, बेसी
दुःख त अवश्य भयो। सबैको गीत सङ्गीतमा आफ्नो आफ्नै कथा कहानीहरू भनेको सुन्छु, छ पनि, हाम्रो पनि त्यस्तो छ। तर अब त्यसलाई हामीले त्यस्तो ठुलो दुःख पायौँ भनेर चाहिँ म भन्दिनँ। हामी दुईजना थियौँ, होइन? सुरुको टाइमदेखि नै हामी एकदमै दुईजना सँगै भएकोले गर्दाखेरि त्यस्तो नमिठो नराम्रो अनुभवहरू चाहिँ लागेन। तर दुःख त छँदैछ नि। काठमाडौँमा अब गाउँबाट आएको, होइन? गाउँबाट आएको, हाम्रो यहाँ घर थिएन, आमा बाबा हुनुहुन्थ्यो, बाबा आमा गाउँमा हुनुहुन्थ्यो। हामी यहाँ पढ्नको लागि
गार्जेनहरू हुनुहुन्थेन यहाँ, होइन? अब यस्तो नि, केही पाउनलाई केही त गुमाउनु पर्थ्यो। हामीले दुःख गऱ्यौँ, मेहनत गऱ्यौँ, होइन? अब हामीलाई गीत सङ्गीत क्षेत्रमा प्रवेश गर्नको लागि आफूभन्दा सिनियर मान्छेहरूसँग भेट्नु थियो, गीतकार सङ्गीतकारहरूसँग भेट्नु थियो। हामीले ठुलो मेहनतको साथ उहाँहरूलाई एकदमै साहस गरेर उहाँहरूलाई आफ्नो रहर, आफ्नो इच्छाहरू राख्यौँ, होइन? उहाँहरूले पनि एकदमै साथ दिनुभयो।
हो, एकदमै।
त्यो कारणले गर्दा पनि हामी चाहिँ त्यो कुरालाई दुःख मान्नु हुँदैन। अब हिँडेर गयो होला, कहिले गाडी भाडा भएन होला, होइन? त्यो टाइममा चाहिँ अब हामी हिँडेर गयौँ होला, त्यो एकदमै इन्जोय भएको थियो, होइन? त्यो कुराहरू चाहिँ अब जति अरूहरूले चाहिँ आए दुःखहरू दुःख गऱ्यौँ भनेर भन्नुभएको थियो है, त्यो त्यस्तै खालको चाहिँ अब खासै हामीले गर्न परे जस्तो लाग्दैन।
जुन टाइममा अब हामी काठमाडौँ छिर्यो 53-54मा, त्यो बेला मैले कलेज पनि यता जोइन गरेँ। दुःख त आफ्नै ठाउँमा छँदै थियो, खर्च वर्चको त्यस्तै थियो है। अब गाउँबाट 2-3 महिनामा आशा गरी आइपुग्थ्यो खर्च वर्च, त्यही कारणले अलिकति हामीलाई गाह्रो त गाह्रो साह्रो गाह्रो थियो काठमाडौँमा। तर पनि हामी सङ्घर्ष गर्ने क्रममा चाहिँ सबैले साथ दिइरहनु भएको थियो। जस्तै हामी अब रेडियो नेपालमा जानु साथ अब हामीलाई सपोर्ट गर्नुहुन्थ्यो रे हाम्रो पुलु मुकालुङ दाई हुनुहुन्थ्यो, उहाँले धेरै हरेक प्रोग्राममा अब हाम्रो स्वर सुनेपछि दाजुले ल मेरो पूर्वेली बहिनीहरूको त के अरे काँसाको थाल जस्तै स्वर रन्किने रहेछ भन्नुभएको थियो है दाजुले पहिले। अनि दाजुले प्रत्येक उहाँको ग्रुपिङ सङहरूमा हामीलाई बोलाउनुहुन्थ्यो, तिमी र मलाई प्रायः बोलाउनु भएको छ होइन।
हामी जब काठमाडौँ छिर्यौँ त्यो पछाडि हामी चाहिँ अब गीतै गाउने भएको हुनाले पनि होला सायद धेरै कार्यक्रमहरूमा चाहिँ हामी इन्भल्भ हुने अवसर मिल्यो होइन। र हामीले चाहिँ जुन प्रोग्राममा गए पनि एकदमै उत्कृष्ट हासिल गऱ्यौँ। त्यो एकदमै मेमोरेबल, एकदमै सम्झन लायकको क्षणहरू छ। किनभने हामीले सोचेको पनि हुन्थ्यौन कि हामी फर्स्ट हुँदैछौँ, सेकेन्ड हुँदैछौँ अथवा हामी उत्कृष्ट हुँदैछौँ भन्ने कुरा त्यो हामी कल्पना, त्यो आशा पनि गर्दैनथ्यौँ। जति सक्दो हामी गाउने, राम्रो गाउने चाहिँ दुईजनाको अभ्यास हुन्थ्यो होइन।
अभ्यास हुन्थ्यो, हामी फर्स्टै ल्याउँछौँ भन्ने हामीलाई त्यो होप पनि हुँदैन थियो। जस हामीलाई राम्रो गाउन सकौँ भन्ने एक खालको चाहिँ हुन्थ्यो भनौँ न एउटा होइन। गाइसकेपछि एउटा आत्मसन्तुष्टि हुन्थ्यो, मैले हामीले राम्रो प्रस्तुति गऱ्यौँ
अर्को मञ्च जित्न सक्छौँ भन्ने चाहिँ लाग्थ्यो होइन, र अहिले जस्तो त्यो रियालिटी सो अब जुन छ यो अहिले टेलिभिजनहरूमा भइरहेको छ, विभिन्न अहिलेको कलाकारलाई जुन खालको एउटा अवसर छ त्यो भन्दा पनि अहिले त्यो बेला चाहिँ सम्मेलनहरू अब प्रतियोगिताहरू हुन्थ्यो नि त,
भन्ने हुन्थ्यो। हो, त्यो थिएन त्यति बेला। त्यो टाइपको अहिले जस्तो अहिले रियालिटी सो त्यस्तो टाइपको थिएन नि त त्यो बेला।
थिएन।
एउटा सम्मेलन हुन्थ्यो,
त्यो बेला चाहिँ सम्मेलन हुन्थ्यो, विशेष गरेर गीत सम्मेलन अनि के अरे सम्मेलन प्रतियोगिताहरू।
रेडियो नेपालको जन्मोत्सवमा हुन्थ्यो होइन। अनि अब
अनि रेयुका भन्ने यो जापानिज एउटा संस्था थियो, त्यो संस्थाले पनि लोकगीत प्रतियोगिताहरू गराएको थियो होइन। त्यो बेला चाहिँ अब जिल्ला स्तरीय अनि यो विकास क्षेत्र स्तरीय अनि त्यस्तै गरेर देशव्यापी रूपमा पनि गरेको थियो। त्यो बेला हामीले चाहिँ मध्यमाञ्चलबाट चाहिँ यो विकास क्षेत्र अन्तर्गत चाहिँ हामीले मध्यमाञ्चल जिल्ला स्तरीय पनि जित्यौँ।
जिल्ला स्तरीय पनि जित्यौँ, त्यसपछि जिल्ला स्तरीय फर्स्ट ल्यायौँ। अनि
अनि त्यहाँबाट फेरि हामी फर्स्ट नै भयौँ र यो के अरे विकास क्षेत्र अन्तर्गत पनि हामी फर्स्ट भयौँ।
मध्यमाञ्चलबाट चाहिँ फर्स्ट भयो हामी।
यो पनि लोकगीत कम्पिटिसनै थियो होइन, त्यसमा चाहिँ हामीले जितेको हो नि त होइन।
हो हो हो, एकदमै
अनि साथमा चाहिँ हाम्रो गायक निर्वाचन राई पनि हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो उहाँलाई।
अनि त्यसमा हामीले एउटा पूर्वेली मारुनी गीत गाएको थियौँ होइन।
त्यो गीत हामीले त धेरै ठाउँ पो गाइयो। त्यो गीतले टप 10मा अब सम्मेलनतिर पनि टप 10मा रेडियो नेपाल परेको छ होइन।
हो, धेरै टप 10मा फर्स्ट आयो होइन।
अनि अब रेडियो नेपालको सम्मेलनमा त फर्स्ट सेकेन्ड छुट्याउन थियो नि त, त्यहाँ चाहिँ अब टप 10 हुन्थ्यो।
हो
अब राम्रो गर्नेहरूलाई 10वटा गीत चाहिँ टप 10मा छानिन्थ्यो र त्यो गीत चाहिँ रेकर्ड गर्थ्यो रेडियो नेपालले होइन।
हो हो
त्यसमा हाम्रो टप 10मा परेको थियो रेडियो नेपालमा त्यो होइन।
हो हजुर।
अनि अब मध्यमाञ्चल फर्स्ट ल्याएर चाहिँ हामीले त्यो गीत पनि अब पुरस्कार पनि पुरस्कृत भइएको थियो।
पुरस्कृत भयो। त्यहाँबाट हामी पाल्पा, तानसेन, उता के अरे दाङतिर यो भनेको हाम्रो सुरुवातको दिनहरूमा थियो जुन हामीले सफलता हासिल गरेको थियौँ।
दाङ तुलसीपुरतिर गइयो। सुरुवातको एकदमै फर्स्ट सुरु सुरुको दिनमा हामीले
यो कुराहरूले हामीलाई धेरै यो क्षेत्रमा चाहिँ लागि पर्नको लागि ठुलो ऊर्जा मिलेको थियो।
हो एकदमै
त्यसैले पनि हामीले यो क्षेत्रलाई एकदमै निरन्तर दिन सक्यौँ होइन। र जुन हामी फर्स्ट भएको गीत छ नि होइन, हो हिमालयको गजुरामा भन्ने छ, त्यो गीत चाहिँ हामी यहाँहरूलाई सुनाउन चाहन्छौँ।
एकचोटि गाउन दिनु, यहाँ एकचोटि सुनाउन चाहन्छौँ। एकदमै पुरानो गीत हो। हामीले जुन गीतले हामीले रेडियो नेपालमा सम्मेलनमा गाएर टप 10मा पऱ्यो, त्यो गीत रेकर्ड पनि भएको छ है।
पुरानो गीत हो।
अनि अर्को कुरा हामीले फर्स्ट प्राइज पनि थापेको गीतबाट त्यो गीत ल
हो हिमालयको गजुरोमा। हा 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 हा। हो हिमालको गजुरामा, हो कालो कालो गौरी र गाई, चेली राम्रो दिदी र बहिनी, माइती राम्रो दाजु र भाइ। चेली राम्रो दिदी र बहिनी, माइती राम्रो दाजु र भाइ।
धन्यवाद। यो चाहिँ हाम्रो पुरानो एकदमै पुरानो गीत यहाँलाई सुनाएँ।
यो हाम्रो स्टार्टिङको पिरियडमा हामीले यस्तै गीतहरू गाएर नै हामी चाहिँ यो सङ्गीत क्षेत्रमा प्रवेश गरेको थियौँ।
यो चाहिँ रेडियो नेपालभन्दा फाल्टो हाम्रो अन्य कार्यक्रमहरूमा हामीले गाएको थियौँ होइन। र यो गीत गाएर धेरै ठाउँ हामीले प्रथम पुरस्कार पनि खाएको छौँ होइन, सामूहिक रूपमा। र हामी चाहिँ अब हाम्रो पहिलाको कुराहरू, विगतकै कुराहरू नै गर्नको लागि आज हामी यहाँ उपस्थित छौँ होइन। र हाम्रो विभिन्न प्रोग्रामहरू हुने गर्थ्यो, त्यो प्रोग्रामहरू सम्झिनु पर्दा कस्तो लाग्छ होला हामीलाई है?
अनि कस्तो अब त्यो टाइममा अब काठमाडौँमा गाउँबाट अब एउटा गायिका बन्ने सपना लिएर पसेको थियो है। सो सपना सबैको पुरा हुन्छ भन्ने हुँदैन नि त होइन। त्यस्तै हाम्रो पनि अब हुन्थ्यो या हुँदैन थियो भन्ने कुरा हामी एउटा हाम्रो मनभित्रै होइन एउटा लिएर हुन्छ या हुँदैन भन्ने एउटा बोकेर आइयो।
थियो।
तर पनि यो धेरै हदमा भन्नुपर्दाखेरि पुरा भएकै भन्नुपर्छ, किनकि अहिलेसम्म हामी निरन्तर त्यति बेलादेखि अहिलेसम्म हामी निरन्तर यही फिल्डमा छौँ नि त होइन।
किनकि हामी हो, हामीले छोड्न सकेनौँ होइन सङ्गीतलाई,
छोड्न सकेन। अब यहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ कि सफलता पायौँ या विफल, अब जे जस्तो भए पनि हामीले यो क्षेत्र नछोड्नु नै हाम्रो एउटा सफलता हो जस्तो कि जस्तो लाग्छ मलाई चाहिँ होइन।
सफल मानेको छौँ हामीले।
नत्र भने मान्छेहरू यहाँबाट जुन मान्छेहरू यो फिल्डमा आइसकेपछि पछि अनेक कुराहरूले फ्रस्ट्रेसन भएर अरू फिल्डतिर लाग्छ, कमाउनुतिर लाग्छ, अनेक गर्छ। तर हामी चाहिँ यहाँबाट हामीलाई आएन र हामी चाहिँ अहिलेसम्म सङ्घर्षै गरिरहेको छौँ भनेपछि हामी सफलै भएको जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन।
त्यो अवस्था हामीलाई आएन होइन, हामीलाई चाहिँ अब हो लाग्छ र अझै पनि हाम्रो गर्ने उद्देश्य छ होइन।
कोसिस छ एकदमै धेरै।
र अब त्यो पहिलाको हामी जब काठमाडौँ प्रवेश गरिसके पछाडि धेरैभन्दा धेरै प्रोग्रामहरूमा चाहिँ हामी चाहिँ अब इन्भल्भ हुने मौका भयो। त्यो एकदमै कुनै कुराहरू त सम्झिँदा कस्तो हाँस पनि उठ्छ होइन।
हो।
अब प्रोग्राममा गीत गाउन गयो अनि कहिले कहिले अब सधैँभरि प्रोग्राममा अब सधैँ त हामी पर्फर्मेन्स गर्न पनि जान्थ्यौँ नि त होइन। हामी दुवैजनाले चाहिँ स्टेज सोमा पनि जान्थ्यौँ।
हो।
हाम्रो दुईजनाको धेरै गीतहरू छ, दुईजनाको गीतहरू गाउँदाखेरि अब कुनै बेला सधैँभरि एकै नाचको नहुने, सधैँभरि राम्रै राम्रो पनि गाउन सकिँदैन थियो, किनभने कुनै बेला कस्तो मुड हुन्थ्यो होइन।
हो।
अब कहिले कहिले चाहिँ अब जेठाले गीत बिगार्ने हुन्थ्यो, अब कहिले मैले बिगार्थेँ। त्यो कुराहरू साह्रै हाँस उठ्छ अहिले आएर सम्झिँदाखेरि कि। अब विशेष गरेर चाहिँ मैले चाहिँ अझ बिगार्न नहुने कि खासमा होइन। अब मैले बिगारेँ भने उसले मलाई फलो गरिहाल्ने होइन।
तपाईँ
दुईजना
मेरो चाहिँ बानी एउटा नराम्रो के छ भने अब यस्तो के, अब म कन्फिडेन्ट छु गाइरहेको छु होइन। अब जस्तै एउटा साथीले बिगार्दा एउटा कान चाहिँ के छ भने म चाहिँ साथीको जसरी हुन्छ, साथीहरू कस्तो हुन्छ भने कोही अब धेरै जस्तो साथीहरू चाहिँ आफ्नै तरिकाले जाने, बिगारे अरूले बिगार्दैछ कि जस्तै गरोस् होइन, उसले लगेको छ लगेको छ।
हो, साथीले बिगाऱ्यो भने
अनि त्यसले गर्दाखेरि कति सिङ्गिङ पनि हुँदैन नि त, सिङ पनि हुँदैन नि त कतिको त।
हो हुँदैन
तर म चाहिँ के गर्छु भने साथीहरूको सुनेर उनीहरूकोसँग सिङ गर्ने कोसिस गर्छु क्या, गर्छु।
हो
तर त्यसो गर्ने क्रममा चाहिँ म मेरो कमजोरी यो भइदिन्छ कि अब जस्तै तिम्रो म गाउँदैछु, एउटा कानले त तिम्रो सुनिरहेको हुन्छ होइन, तिमीले चट्ट बिगाऱ्यौ कि मेरो ध्यान उतातिर गयो, डाइभर्ट हुन्छ, अनि म पनि बटारेर उतै गइहाल्छु क्या।
भइन्थ्यो हो हो। त्यसले गर्दा ठुलो रिस्क हुन्थ्यो मलाई चाहिँ होइन, किनभने अब मैले गीत बिगाएँ भने त मेरो साथीले पनि बिगार्ने भयो।
त्यसले गर्दा अनि अब जस्तै मैले तिमी आफ्नो तरिकाले गइरहेको हुन्थ्यौ होइन, अनि मैले बिगारेँ भने तिमीलाई थाहा छैन, मतलब गएको छ गएको हो।
हो मतलब छैन मैले बिगार्दिनँ।
त्यो कारण अलिक त्यो चाहिँ एउटा पक्ष राम्रो तिम्रो भनौँ न।
हो साह्रै साह्रै हाँस उठ्दो कुरा, हाँस लाग्छ मलाई कहिले कहिले, म आफू पनि एक्लै सम्झिन्छु। अब दुईजनाले गीत अब पर्फर्मेन्स गर्ने ठाउँमा मैले चाहिँ बिगारेपछि त अब कुरो सिद्धियो, कुरो सिद्धिगयो।
धुस्न भयो भने त गएँ मैले, एउटा कानले तिम्रो सुनिरहेको हुन्थ्यो अनि दिमाग त उता गइहाल्थ्यो क्या।
अब मैले बिगार्नै नहुने, अब कथं कदाचित मैले बिगारेँ भने गीत होइन अब सकियो।
सक्यो।
त्यो कारणले गर्दा मैले धेरै होस गर्नुपर्ने हुन्थ्यो।
तर यहाँ जहाँसम्म हामीले त्यस्तै गीत धुस्न गरेर बिगारेको गरेनौँ, किनभने त्यो बेलाको भनेको टाइम हाम्रो यति जोसिलो थियो कि एउटा एक खालको हामीलाई जोस जाँगर थियो।
रमाइलो हाम्रो यो चाहिँ एउटा बिगारिन तर अवस्था हो हो हो
अनि हामीले त्यसरी गीतहरू जुन गीत हामीलाई अब हाम्रो प्रोग्रामको लागि हामीले तयारी हुन्थ्यो त्यो हामीले एकदम पूर्ण तयारी हामी तयारी नै भएर जान्थ्यौँ कि।
हो एकदमै अभ्यास गर्थ्यौँ होइन।
त्यो भएर पनि हाम्रो अहिले जस्तो बरु अहिले हाम्रो कमी कमजोरी चाहिँ यति धेरै छ कि हामीले प्र्याक्टिस गर्दैनौँ पहिले जस्तो होइन।
हो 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 हो
हुन त अहिले हरेक कुराले हामीलाई छोप्यो, त्यही पनि अब हामीले हाम्रो एउटा यो फिल्ड भनिसकेपछि हामीले यो मेरो हाम्रो पेसा नै भनौँ न, अब हामीले अरू दायाँ बायाँ यो काम छोडेर नगरेपछि हामीले पेसा नै मान्नुपर्छ यसलाई होइन।
हो पेसा नै हो। हो हो त
त्यही भएर हामीले पेसा चाहिँ हामीले यसलाई राम्रो तरिकाले हामीले अझै पनि गरेको छैन, हामीले सिरियसली लिँदैनौँ होइन।
हो, पहिला जस्तो गरिँदैन होइन।
यो कमजोरी हाम्रो हो। त्यति बेला भनेको हामी एकदमै धेरै हामी प्र्याक्टिस गर्थ्यौँ नि त होइन, त्यो भएर पनि कहिल्यै बिग्रेन।
अब हो हो प्र्याक्टिस त कति धेरै गर्थ्यौँ अनि हामीलाई केही थाहा हुन्थेन। अनि अब हामीले धेरै नेपालको विभिन्न जिल्लाहरूमा नै हामीले गीत सङ्गीतको लागि चाहिँ हामी नै हामी
पूर्वदेखि पश्चिमको पोखरा, तानसेन, अब बुटवलदेखि लिएर हामी यता भनौँ न दाङतिर सबैतिर नै गयो नि त होइन।
दाङतिर होइन हो गयो, धेरै अनुभव भयो। र त्यो पछाडि अब हामी प्रोग्रामहरू हाम्रो सुरुवातको दिनहरूमा नै हामी धेरै प्रोग्रामहरू यसरी जान पायौँ भनेदेखि अब रेडियो नेपालको कुरा छुट्टै छ होइन।
छुट्टै छ।
रेडियो नेपालमा पनि हामी उता अब प्रोग्रामतिर पनि जाँदै गर्थ्यौँ अनि प्लस अब रेडियो नेपालमा पनि गीतहरू गाइ नै रहन्थ्यौँ। त्यहाँ हामीलाई चाहिँ अब गीत गाउनको लागि विशेष गरेर सङ्गीतकार बुलुङ तारुङज्यूले चाहिँ हामीलाई हाम्रो स्वर सुने पछाडि सधैँभरि बोलाउनुहुन्थ्यो।
बोलाउनुहुन्थ्यो,
साथसाथै अरूको पनि अब धेरै अफरहरू आउन थाल्यो, ग्रुपिङ गीतहरू, स्वदेशी गीतहरू, लोकगीतहरू गाउनको लागि हो दिनै बेसी हुन्थ्यो।
धेरै गाइयो रेडियो नेपालमा त्यति बेला। त्यति बेला रेडियोमा धेरै गीतहरू दिनेपछि नै रेकर्ड हुन्थ्यो, तर त्यसमा चाहिँ अब हाम्रो सिङ्गल हुँदैन थियो। अब किनभने हामी नयाँ थियौँ, दाजुहरूले चाहिँ अब ग्रुप सङको लागि अनि डुएट सङहरू गाएको थियौँ हामी दुईजना धेरैवटा राष्ट्रिय गीतदेखि लिएर राष्ट्रिय गीत, लोकगीतहरू अनि त्यस्तो टाइपको गीतहरू धेरै गाएको छौँ होइन त्यति बेला।
हो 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 धेरै गाएको छौँ लोकगीतहरू। हो,
अनि किनभने प्रत्येक दिन प्रायः हाम्रो रेकर्डिङ पो हुन्थ्यो त्यो बेला त, 200-300 आइरहेको हुन्थ्यो करारबाट पैसा होइन।
रेकर्डिङ हुन्थ्यो, रेडियो नेपाल धाउने गरिन्थ्यो होइन। हो हो,
यसै घटना एउटा रेडियो नेपालको तिमीलाई भन्न मन लाग्यो, तिमी सायद त्यति बेला गाउँ गएको थियौ होइन, पछि भने।
थाहा छ मलाई पनि थाहा छ, पछिबाट थाहा पाएको।
अनि शिवसङ्गम र मैले एउटा खोइ कसको ग्रुपिङ सङमा गाएर गायौँ। अनि अब यस्तो थियो नि त, पहिले पहिले त्यो करारमा पछाडिकोहरूलाई चाहिँ ग्रुपहरूलाई चाहिँ 200-300 मात्रै आउँथ्यो है करार पैसा, सुरुकोहरूले चाहिँ 500 पाउँथ्यो 1 नम्बर 2 नम्बर नामले चाहिँ त्यस्तो।
हो,
अनि मेरो चाहिँ 4 नम्बरमा 3 नम्बरमा शिव र मैले छ। अनि हामीले पाउनुपर्ने 250 कति थियो, मैले 400 कति लिएर आएँ के, लिएर आएँ। तपाईँ सोलो हो, सोलो। मलाई किनभने वाक्क लागेको, जहिले पनि अब हाम्रो चाहिँ करार बाँकी रहने, पैसा एकैचोटि लगेर जानु है भन्नुहुन्थ्यो।
हाम्रो करार बाँकी रहने।
अनि के के गर्दा रहिहाल्ने। अनि त्यो दिन त 500 400 थापेर म हिँडेँ। अनि पुतली सडकमा गएर लौ शिव खाउँ चिया। अनि मलाई त शिवले पिस बनायो क्या। अब त्यो मैले त जिस्किएर उसलाई त त्यसरी मैले चाहिँ चिया खाऊँ ल, लु त कस्तो त खालि हामीलाई मात्रै ठग्ने त, लु त आज त मैले पनि ठगिदिएँ भनेर हाँस्दै भनेँ होइन। अनि उसले चाहिँ मुसमुसु हाँसेको थियो। पछि त मलाई पिस बनाएर के अनि अरूहरूलाई भनेछ, आज सरला छ्यामाले हँसाएर मारिहाल्नुभयो के अरे, पछाडि 4 नम्बरमा 3 नम्बर 4 नम्बर नाम थियो, 1 नम्बर 4 नम्बर सिङ्गल गाएको हो नि, मैले त कहाँ सिङ्गल गाएको भनेर 400 कति थापेर त लु त शिव आऊ चिया खाउँ भनेर पुरा आज त मलाई चिया खाजा खुवाएर ल्याएको छ भन्नुभयो अरे भनेर के। अनि त्यो कुराहरू चाहिँ पछिबाट कहाँ नि पछि उहाँहरूले हेरेर त्यो त हुन्छ नि त रेकर्ड सेकेन्डचोटिमा कटाउनु भयो नि त, होइन रहेछ नि त, घाटा भएछ आमा भन्दै पछि थाहा पाएर पनि घाटा भएछ है भन्दै थियो। त्यसरी कि अब जस्तै अब रमाइलो पनि एक खालको, पैसा मात्रै ठुलो कुरो थिएन हामीलाई, 250 भन्ने कुरा त्यतिखेर के हो र होइन।
हो, एकदमै रमाइलो भयो हाम्रो। हो, काम ठुलो कुरो थियो होइन, हामीले गाउनु ठुलो कुरो थियो।
दिनैपछि हामीले त्यतिखेर चाहिँ रेडियो नेपालमा एउटा गीत गाउनु भनेको एक खालको कन्फिडेन्ट होइन, अनि त्यो खालको हुन्थ्यो एउटा रमाइलो अभ्यास हुन्थ्यो।
कन्फिडेन्ट, हामीलाई अभ्यास हुन्थ्यो होइन। हामीले खासै यो अब सिकिरहनुभन्दा पनि हामी धेरै चाहिँ टेकमा बस्यौँ, टेकमा बस्यौँ।
टेकमै बस्यो,
फेरि रेडियोमा गाउनको लागि चाहिँ अब अहिलेको जस्तो होइन होइन, अलिकति अप्ठ्यारै थियो। हामीले हरेक कुरा अब इन्स्ट्रुमेन्टहरू सँगसँगै स्वर भोकल पनि हाम्रो चाहिँ ओके हुनुपर्थ्यो होइन।
सँगै गाउनु पर्ने हुन्थ्यो। हो।
तर हाम्रो चाहिँ जे होस् हामीले दुईजनाको गीतहरूमा चाहिँ कहिले त्यस्तो भएन, हामीले एकदमै सफलतापूर्वक गायौँ।
अन्त अब अहिलेको है हाम्रो ट्र्याकमा कस्तो आनन्द छ, ट्र्याकमा जति टेक लाएर गरे पनि हुन्छ।
हो
त्यति बेला चाहिँ एउटा गीत गाउनुलाई पसिना छुट्थ्यो, किनभने अब त्यो बजाउने सबैजना टेक बजाउने अब वाद्यवादनहरूसँग बस्नुपर्ने, वाद्यवादकहरूसँग बस्नुपर्ने।
हो त, सबै सँगै टेक गराउनु पर्थ्यो। हो,
अनि अब सबैले राम्रो बजाइरहेको बेलामा एउटा सानो छुस्लुके बाँसुरीले बिगार्ने, फेरि सुरुदेखि गर्नुपर्ने।
अनि फेरि स्टार्टबाट हो गर्नु पर्थ्यो।
अब फेरि अब बजाउँदै गयो भरे तबलाले अलिक मिस्टेक गर्यो, फेरि सुरुदेखि गाउनुपर्ने। अनि अब सबैले राम्रो गरेको छ, फेरि गाउनेले सानो मिस्टेक गर्यो, फेरि सुरुदेखि, दिनैभरिमा कस्तो हुन्थ्यो है।
हो
अब त्यो पनि एउटा राम्रो प्र्याक्टिस हो, एकदमै राम्रो।
हो, त्यो हाम्रो लागि चाहिँ अभ्यास हो, प्र्याक्टिस हो। हो
त्यही एउटा राम्रो पनि लाग्छ क्या मलाई चाहिँ, किनभने हामीले त्यसमा चाहिँ फुल प्र्याक्टिस पनि हुन्थ्यो।
हो, एकदमै हो।
अहिले ट्र्याक सिस्टमले गर्दा अलिक त्यो अलिक उयो सजिलो भएको छ।
जो सजिलो भएको छ होइन, सजिलो भएको छ।
अनि अभ्यास गर्न त गरि नै हाल्नुहुन्छ, तर हामी अल्छीहरूको लागि चाहिँ त्यो चाहिँ ब्याड भयो क्या।
हो, त्यही र त अब जे होस् धेरै कुराहरू हामीले चाहिँ अब यो अहिले यति बेलासम्म आइन्जेल धेरै कुराहरू अनुभव गरेको छौँ होइन।
हो।
अनि रेडियो नेपालमा हामीले यसरी गाउँदा गाउँदै अब हामी निकै नै गीत सङ्गीत क्षेत्रको व्यक्तिहरूसँग चाहिँ चिनजान भइसकेको रहेछौँ होइन। हामीले एल्बमतिर पनि हामीलाई अफर आउन थाल्यो। त्यो बेला चाहिँ अब सिडी होइन, अडियो चक्का निस्किन्थ्यो।
निस्किन्थ्यो।
त्यसमा चाहिँ हामीले गाउने अवसरहरू हामीलाई दाइहरूले दिनुभयो। पहिले हामीले फुलमाला भन्ने होइन, फुलमाला भन्ने
फर्स्टमा श्रद्धा रेकर्डिङमा फुलमायालाई भन्ने एल्बम हाम्रो आदरणीय गीतकार तथा सङ्गीतकार हाम्रो बालन दाजु, गायक पनि उहाँको एल्बममा चाहिँ हामी दुईजनालाई दिनुभएको थियो फुलमाया भन्ने, फुलमायालाई भन्ने एल्बममा।
गायक पनि हुनुहुन्छ उहाँ, राम्रो फुलमाला भन्ने त्यो गीतले यति धेरै मन पराउनु भयो सबैजनाले होइन। अब सङ्गीत क्षेत्रकै मान्छेहरू पनि हाम्रो स्वर सुनेर मक्खै पर्नुभयो होइन, यति राम्रो सिङ्क भएको होइन। ल अबको दोहोरी गीतहरू चाहिँ यिनीहरूलाई पो गाउन लाउनु पर्ने रहेछ भन्ने खालको चाहिँ त्यहाँ चाहिँ सबैलाई त्यति साह्रो प्रभाव पार्यो। तर त्यो गीत एक्ज्याक्ट अहिले गाउन त आएन है मलाई।
त्यो आएन, हामीले त्यो धेरै लामो टाइम भयो त्यो, फेरि त्यो अडियो थियो, अडियोमै कता कता हामीले खासमा त्यो हामीसँग पनि रहेन, उहाँहरूको एल्बम के के गर्नुभयो होइन।
त्यो त्यो गीत हो हो। त्यो पछाडि हामीले धेरै एल्बममा गीत गाउने अवसर भयो हामीलाई। अनि सँगसँगै हाम्रो एउटा टिम पनि बन्यो।
आदरणीय हाम्रो सङ्गीतकार शान्तिराम राईज्यू हुनुहुन्छ, त्यस्तै गरेर आदरणीय बालन्द राईज्यू, उहाँ अति राम्रो गायक, प्लस सङ्गीत पनि उहाँको राम्रो उति नै हुन्छ र शब्द पनि उति नै राम्रो हुन्छ। उहाँहरूले हामीलाई चाहिँ ल तिमीहरूसँग हाम्रो चारजनाको एउटा टिम बनाएर एल्बम गरौँ अथवा काम गरौँ भन्ने कुराहरू भयो। त्यो पछाडि हामी चारजना मिलेर होइन उहाँहरूको साथमा हामीले पनि राम्रो राम्रो गीतहरू गाउने एउटा मौका पायौँ एल्बममा। अनि सँगै हाम्रो चारजनाको मिनी बस भन्ने चाहिँ एल्बम गऱ्यौँ। रञ्जना क्यासेट सेन्टरले हामीलाई चाहिँ इन्भेस्ट गरेर होइन हाम्रो त्यो एल्बम निकै नै त्यो एल्बमले चर्चा पायो।
त्योभन्दा अगाडि भयो हामीले सँगसँगै अरूको एल्बम थुप्रो गाइरहेको थियौँ होइन, गाइरहेको थियो। त्यो बेला चाहिँ अब दाजुहरूले के भन्नुभयो भने हामीले चारजनाले एउटा एल्बम गरौँ मिलेर भन्नुभयो। भरे उहाँले चारजनाको हाम्रो भोकल अनि रञ्जना
क्यासेट सेन्टरले चाहिँ
इन्भेस्ट गराउँदै थियो। अनि त्यसपछिबाट हामीले त्यो गीत चाहिँ शान्तिराम दाजु र बालन दाजुकै कम्पोजमा छ। एकदमै राम्रो गीतहरू थियो। त्यो गीत त धेरै चल्यो पनि, एकदमै चल्यो। त्यो गीतको सेकेन्ड, त्यो एल्बमको सेकेन्ड भाग पनि चाहियो, ल्याउनु पर्यो भनेर धेरैले भन्नुभएको थियो, तर
हामीले पेन्डिङमै छ, हामी तर गर्छौँ,
त्यो दिन सकेन। हाम्रो आफ्नो आफ्नो के के त्यस्तै पर्सनल समस्या के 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 भयो, त्यो दिन सकेन। चाहेर पनि हामीले चाहिँ राखेको थियौँ, पछि हामीले त्यो दिन सकेन। धेरैले खोजिरहनु भएको थियो। त्यसको हामी एउटा बरु एउटा गीत गाउँ न,
एउटा गीत हुन्छ।
हामीले त्यही एल्बममा रहेको एउटा हामीले यहाँहरूलाई सुनाउँछौँ।
अति नै मिठो
चारवटा गीत छ, त्यो चारवटा गीत मध्येमा सबैभन्दा मलाई चाहिँ मनपर्ने त्यो, तपाईँलाई कुन मनपर्छ?
मलाई त्यही मनपर्छ, सबै मनपर्छ, तर त्यही मनपर्छ।
मलाई सबैभन्दा मनपर्ने र तिमीलाई पनि त्यो मनपर्ने भने त्यही गाइदिउँ न त ल।
त्यो चाहिँ यो गीतको शब्द सङ्कलन बालन्द राई ज्यूले गर्नुभएको र लय सङ्कलन चाहिँ शान्तिराम राईज्यूले गर्नुभएको छ। हामी यो गीत चाहिँ
हामी यो गीत गाउँदै गर्दाखेरि हामी हाम्रो दुईजना दाजुहरूलाई मिस गरिरहेका छौँ। कुनै टाइममा हामीले यो यस्तै टाइम यस्तै खालको समय मिलेछ भने हामी चारजनाले अवश्य यो गीत यहाँहरूलाई सुनाउने प्रस्तुत गर्नेछौँ। किनभने जहिले पनि हामी दुईजना हुन्छौँ, तर यो गीत प्रायः गरेर हामीलाई गीत गाउनु परिरहेको हुन्छ, तर उहाँहरूलाई हामी मिस गर्छौँ। त्यो अवस्थै जुरेको छैन, त्यो समय जुरेको छैन। सायद कुनै दिन मिल्यो भने हामीले चारजना भएर त्यो गीत हामी प्रस्तुत गर्ने, यहाँहरू सामु प्रस्तुत गर्छौँ हामी होइन। अहिले चाहिँ हामी दुईजनाले गर्छौँ।
ए दाजु हो।
ए दाजु हो, बिर्सेको छैन है। ए दाजु हो, बिर्सेको छैन है। चुरोटै खानु लाम्पाते सुर्ती टिपेर सालको पात, मनको कुरा खोलेर बोल्दा ए दाजु हो, लाग्ने पो कि बात। ए दाजु हो, लाग्ने पो कि बात। हामी त सोझी गाउँकी छोरी, सोझै छ मन पनि। हजुरको साथ पाइरहे सधैँ, ए दाजु हो, चाहिन्न धन पनि। ए दाजु हो, चाहिन्न धन पनि। धन्यवाद।
यो अति नै मिठो लाग्छ हामीलाई होइन। त्यस्तै गरेर अब धेरै श्रोताले पनि मन पराइदिनु भएको भाका। र यो एल्बम हामीले 57-58 सालतिर गरेको हो। र यो गीत जब हामीले यो एल्बम गरिसक्दाखेरि यता रेडियो नेपालबाट पनि हामीले अलरेडी स्वर परीक्षा पास गरिसकेको थियौँ। त्यसैले गर्दा पनि हामीलाई एकदमै बिजी नै राख्यो होइन, गीत सङ्गीतले बिजी नै बनायो र हामीले कहिले पनि पछाडि फर्केर गुनासो गर्नु परेन, किन म यो क्षेत्रमा लागेछु भन्ने कुरो कहिले गर्नु परेन। सँगसँगै हामीले अब एउटा यो बिचमा चाहिँ अलिकति दुईजनाको अहिले पनि अब फेसबुकतिर हेर्नुपर्छ, विभिन्न मिडियातिर हेर्नुपर्छ होइन, दुईजनालाई सँगै देखिएन भन्ने कुराहरू कतिले गुनासो गर्छ हाम्रो शुभचिन्तकहरूले।
हो हो हो
तर हामी अब पहिलाको अवस्था के थियो भने अब एउटा प्रोग्राममा जाऊ दुवैजना होइन, अब कुनै त्यो रेकर्डिङमा दुवैजना, अनि जहाँ पार्वती त्यहाँ सरला, जहाँ सरला त्यहाँ पार्वती होइन, अनि त्यो हुन्थ्यो।
हो हो।
अनि अब म एक्लै गयो भने मलाई पनि खल्लो महसुस हुन्थ्यो कुनै कुनै प्रोग्राममा, त्यस्तै पर्थ्यो अपवाद होइन। म अब कहिले एक्लै हुँदाखेरि खोइ तिम्रो साथी भनिहाल्थ्यो, अब म नहुँदाखेरि अब तिमीलाई होइन खोइ तिम्रो साथी, बरु नाम हामीलाई नै कन्फ्युज हुने कुन पार्वती कुन सरला होइन, त्यस्तो हो।
हो त। तर मलाई एउटा कुरा यतिखेर याद आइरहेछ, रेडियो नेपालमा हामीलाई फर्स्टमा देख्दाखेरि अनि हामी कन्टिन्यू रेडियो नेपालमा गीत रेकर्ड गर्न जान्थ्यौँ। त्यतिखेर हाम्रो पाण्डव सुनुवार दाई अहिले बित्नुभयो होइन, पूर्वको हाम्रो एकदमै आदरणीय लोकगीत कार्यक्रम पनि चलाउनुहुन्थ्यो उहाँले, एकदम राम्रो कार्यक्रम चलाउनुहुन्थ्यो। फोन इन त्यति बेलाको एकदमै हिट कार्यक्रम, फोन इन कार्यक्रम चलाउनुहुन्थ्यो।
एकदम राम्रो हो, हिट कार्यक्रम रेडियो नेपालबाट
अनि उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो, सरला पार्वतीको जोडी कति राम्रो, तिमीहरू सधैँ यसरी रहन्छौ कि पछि कस्तो पछि के हुने हो, दुईजना आउँछौ अब यसरी अहिले सँगै, पछाडि चाहिँ अब लन्ठ्याङ लन्ठ्याङ एक्लै आउने होला भन्नुहुन्थ्यो।
हो नि त है।
अनि हाम्रो युक्त गुरुङ दाजु हुनुहुन्थ्यो, उहाँले पनि भन्नुहुन्थ्यो सरला पार्वतीको जोडी कस्तो राम्रो छ भन्थ्यो कि।
हो हो,
अनि तिमीहरू पनि
त्यो पनि हो। अनि प्लस हाम्रो स्वरलाई चाहिँ डेजी र दावा र डेजीको जोडी हामीलाई त्यो पनि हो उपाधि दिनुभएको हुन्थ्यो।
दावा जहिले नै डेजी र दावाको हामीलाई चाहिँ भन्नुहुन्थ्यो उहाँले चाहिँ स्वर उपाधि दिनुहुन्थ्यो।
हामी मक्खै पर्थ्यौँ है। हो हो हो, मक्खै पर्थ्यौँ हामी।
स्वरकोमा चाहिँ डेजी र दावाको हामीलाई उपाधि दिनुहुन्थ्यो दाजुहरूले। तर हाम्रो जोडीको हिसाबले चाहिँ माया गुरुङ र उमा गुरुङ त्यसरी आएको थियो, एकदम मिल्ने जोडी। अहिले उहाँ दाजुहरू बाँच्नु भयो हो, उहाँहरू अहिले जिउँदो हुनुहुन्थ्यो भने हामीलाई देखेर खुसी हुनुहुन्थ्यो होला।
सायद उहाँहरूको आशीर्वादले पनि होला हामी। हो हो सायद
हो साँच्चै हामीले भनेको बहिनीहरू जस्तो पहिले थियो त्यस्तै रहेछ अहिलेसम्म पनि भन्नुहुन्थ्यो होला।
हो
त्यो मैले सम्झना गरेँ कि अहिले कस्तो लाग्यो।
हो हो नि त है। अनि अब हामीले बिचमा अब कतिले गुनासो गर्नुहुन्थ्यो दुईजना अलिक सँगै देखेन पहिला जस्तो भनेर, तर त्यो बेला त्यो यो भनेको चाहिँ हाम्रो एउटा पारिवारिक कुरा पनि हो, किनभने हाम्रो लागि धेरै शुभचिन्तकहरू चिन्ता गर्नेहरू होइन।
है त्यही त, अब हामीले सधैँभरि जिन्दगी एउटै खालको रहँदैन नि त। हो त, हामीले उहाँहरूले त्यो भन्नु एकदमै हाम्रो लागि खुसीको कुरा, किनकि हामीलाई उहाँहरूले खोज्नु हुँदो रहेछ अझै पनि भन्ने हाम्रो एउटा हो नि त होइन।
अब हाम्रो हो हो हो
तर त्यो कुराहरूमा चाहिँ के छ भने अब हामी पहिले जस्तो छैनौँ नि त, अब हरेक कुराले हामीलाई भयो, तर पनि अझै हामी सकेकोसम्म त हामी त दुईजना छुटेको छैन नि हाम्रो होइन, कामहरू सँगै भइरहेछ प्रोग्राममा होइन।
पहिला अब यस्तो हो नि, हो पारिवारिक भयो होइन। हो हो छुटेको छैन, काम भइराखेको छ, प्रोग्रामहरू भइरहेको छ, हुन्छ अझै पनि होइन।
यति मात्रै सम्झिदिनुहोस् यहाँहरूले, अब तपाईँहरूको छोरी चेलीहरू, हामी तपाईँको दिदी अथवा बहिनी, हामी सधैँभरि यो फिल्डमा सँगै रहिरहनेछौँ, ढुक्क भइदिनु होला।
अनि बहिनी हो हो, हामी कामहरू पनि कति एकजनाको कामलाई दुईजनाले गरिरहेको हुन्छौँ होइन। सरसल्लाहहरू हाम्रो हुन्छ, हामी कसरी जाने के गर्ने भन्ने कुराहरू हुन्छ। र गीत सङ्गीत मात्रै होइन, हामीलाई धेरै कुराको जिम्मेवारी हो। हामी एउटा हाउसवाइफ पनि हो, एउटा कुशल हाउसवाइफ पनि हो होइन।
त्यो
त्यसले गर्दा पनि हामीलाई म्यानेज गर्न गाह्रो हुन्छ होइन। अब बेला बेलामा अब भेट्न मन लाग्छ, भेट्नलाई पनि अलिक गाह्रो हुन्छ। घरमा पनि हामीले म्यानेज गर्नुपर्ने हुन्छ, परिवारलाई पनि म्यानेज गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा पनि हामी थोरै अलिकति कम्ती देखा पऱ्यौँ होला। तर अब त बच्चाहरू पनि हुर्क्यो होइन, बच्चा पनि ठुलो भइसक्यो।
हो
त्यसले गर्दा हामी अब पहिला जस्तै सँगै नै हामीलाई देख्न सक्नुहुन्छ होइन।
देखि पनि रहनु भएको छ। त्यही त, अब हरेक कुराले हामीलाई अब समय सधैँ एउटै खालको नहुने रहेछ। हामी सधैँ सँगै यो फिल्डमा सँगसँगै सँगसँगै हिँड्नु चाहँदा चाहँदै पनि कति कुराहरूले हामीलाई अघि पछि बनाउँछ होइन, र पनि हामी सँगै छौँ भन्ने यहाँहरूलाई हामीले आज सुनायौँ होइन।
कतिहरूले हो
अनि बाचा पनि गऱ्यौँ हामी सधैँ सँगै रहनेछौँ भन्ने दिनेश भन्ने।
हो त, सँगै छौँ र यो क्षेत्रलाई नै निरन्तरता दिनेछौँ सकिन्जेलसम्म होइन। अब हामी एउटा जन्मेको ठाउँ पनि सँगै हो होइन। हामी जुन ठाउँबाट हामीले पाइला चाल्यौँ सँगै एकै दिन पाइला चालेको हो होइन। त्यसले गर्दा स्टिल हामी सँगै छौँ, गर्दैछौँ। आफ्नो आफ्नो गीतहरू पनि छ, धेरै छ, तर सम्झिनु पर्दा चाहिँ हामीलाई दुईजनाले सङ्घर्ष गरेको समयलाई नै हामी सम्झन चाहन्छौँ, किनभने त्यो एकदमै सम्झन योग्य होइन। हामी कसरी आयौँ त, कसरी म यो गायिका पार्वती राई भएँ, कसरी सरला गायिका राई सरला राई भयो भन्ने कुराहरू त त्यो दिनहरूले हामीलाई सिकाएको छ नि त होइन।
हो एकदमै सिकाएको छ।
त्यसले गर्दा पनि हामी त्यो दिनलाई सम्झन चाहन्छौँ। गीतहरू जे होस् गर्दै नै छौँ। सरला राईको पनि धेरै नयाँ गीतहरू आउँदैछ र मेरो पनि आउँदै नै छ, तपाईँहरूलाई हामी अवश्य पनि सुनाउने नै छौँ। अनि एल्बमकै कुरा गर्नुपर्दा एल्बमकै सिलसिलामा चाहिँ हामीलाई हाम्रो समाजसेवी होइन, एकदमै उहाँ चाहिँ देवन राई हुनुहुन्छ।
देवन दाजु हजुर,
उहाँ दाइले चाहिँ हाम्रै स्वर सुनेर होइन, हाम्रो स्वर सुन्नु भएर चाहिँ हामीलाई एउटा हजुरलाई भन्ने एल्बम पनि गरिदिनु भएको थियो।
दुईजनाको डुएट गरिदिनु भयो।
त्यहाँ चाहिँ हाम्रो 8वटा गीतहरू थियो र त्यसमा चाहिँ तिनवटा तिनवटा गीत चाहिँ हामीले सिङ्गल गरेको थियौँ। अनि दुईवटा गीत चाहिँ दुईजनाको द्वैत भोकलमा गरेको थियौँ होइन।
त्यो चाहिँ हाम्रो आधुनिक गीत फर्स्ट एल्बम हो हाम्रो दाजुले।
जुन एल्बममा चाहिँ हामीले वरिष्ठ गीतकार होइन, सङ्गीतकारहरूको गीतमा हामीले गाएको छौँ। अहिले अब क्षेत्र प्रताप अधिकारी हुनुहुन्न, उहाँको गीत पनि हामीले समावेश गरेको छौँ। दिनेश अधिकारी, भुलु मुकारुङको सङ्गीत, शम्भु राईको सङ्गीत होइन, पारस मुकारुङ, अनि त्यस्तै गरेर मदन दिबिम, उहाँहरू जस्तो सङ्गीतकार गीतकारहरूको गीत हामीले समावेश गरेको छौँ।
दिनेश अधिकारी दाजु, हाम्रो उयो पनि हुनुहुन्छ,
यो एकदमै गीतहरू एकदमै राम्रो राम्रो छ।
दाजुको नाम
तर गणेश हो, तर के भने त्यो बेला अलिकति भिडियो गर्ने चलन थिएन होइन, र पछि आएर हामीले गर्न पनि सकेनौँ।
गणेश रसिक दाजु पनि हुनुहुन्छ, कम्पोज उहाँको शब्द पनि छ। शिलाबहादुर मोक्तान हुनुहुन्छ। जे होस् हाम्रो एकदमै विशिष्ट गीतकार सङ्गीतकारहरूको हामीले त्यतिखेर फर्स्ट नै हाम्रो एल्बम भएकोले गर्दा हामीले कलेक्सन गरेको थियौँ होइन।
हो, शिलाबहादुर दाइ हुनुहुन्छ। हो, हामीले धेरै दुःख पनि गऱ्यौँ होइन, उहाँहरूको घरसम्म पुगेर हामीले हामीलाई गीत दिनु पर्यो, हामीलाई गीत लेखिदिनु पर्यो, सङ्गीत गरिदिनु पर्यो भनेर उहाँहरूलाई हामीले रिक्वेस्ट गऱ्यौँ र साथ पायौँ।
त्यति बेला हो। तर हामीले जहाँ जहाँ गयौँ उहाँहरूले हामीलाई यस्तो धेरै सपोर्ट गर्नुभयो।
हो,
त्यति बेला जब हामीले उहाँहरू जस्तो एउटा वरिष्ठ गीतकार सङ्गीतकारकोमा जाँदाखेरि उहाँहरूले एकदमै राम्रो सपोर्ट गर्नुभएको थियो हामीलाई।
एप्रिसिएट गर्नुभएको थियो। हो,
ल यस्तो तरिकाले जाने, ल ठिक छ तपाईँहरू आउनुभएछ, यसरी गर्नुपर्छ, म लेखिदिन्छु, यस्तो टाइपको कस्तो टाइपको चाहियो भनेर चाहिँ उहाँहरूले एकदमै धेरै हामीलाई सपोर्ट गर्नुभएको थियो। र पनि हामी खुसी भयौँ, किनकि उहाँहरू जस्तो एउटा वरिष्ठहरूले होइन अब हामीलाई भर्खर अब उदाउँदै गरेको गायिकाहरूलाई त्यति धेरै हामीलाई अब सपोर्ट गर्नु र एउटा हामीलाई एक खालको उत्साह झन् भयो हामीलाई होइन।
हो, हो, हजुर, रहरै थियौँ हामी। हो, एकदम।
अनि त्यो कारणले हामीलाई चाहिँ त्यो एल्बममा दुःख भए पनि धेरै दुःख गऱ्यो है, त्यो एल्बमको लागि धाइएको छ घरैपछि त गीतकार सङ्गीतकारकोमा, र पनि हामीलाई चाहिँ एक खालको त्यो सपोर्ट गर्नु पऱ्यो, हामीलाई ऊर्जा भयो त्यो एल्बमले झनै।
हो, उहाँले सपोर्ट गर्नुभएको सबैले, अब सङ्गीतकार गीतकार होइन, अब देवन राई हामीले उहाँलाई कहिले पनि बिर्सनु हुँदैन, हाम्रो लागि ठुलो उहाँको then छ होइन, आर्थिक सपोर्ट गरिदिनु भएको छ।
हो एकदमै उहाँहरूले बिर्सनु पर्ने, एकदमै गर्नुभएको छ।
हामीले सोचेको पनि थिएनौँ कि अब हामीले गीत रेकर्ड गर्नुपर्छ भन्ने हिसाबले सायद सोच थियो होला हामीसँग, तर उहाँको जो कसैले पनि हामीलाई आएर एल्बम निर्माण एल्बम गरिदिन्छ भन्ने हामीले कहिले पनि आशा गरेको थिएनौँ।
गरिदिन्छु भनेर। फेरि हामी त्यसरी पनि गएको होइन, होइन हामी गएको पनि होइन, हामी जान सक्थ्यौँ नि दाजुलाई, अब दाजु हामीलाई एउटा एल्बम स्पोन्सर गरिदिनु पऱ्यो भन्न सक्थ्यौँ होला नि, तर हामी त्यो भन्ने आँट पनि हामीसँग थिएन, हामीसँग त्यो आइडिया पनि थिएन।
तर उहाँले हो, उहाँले हो, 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 थिएन, आइडिया पनि थिएन होइन। तर उहाँले यस्तो राम्रो कुरा गरिदिनु भयो, गरिदिनु भयो, हामीलाई यति हौसला भयो।
दाजुले नि अब बुझेर नै हामीलाई गरिदिनु भयो। उहाँ एउटा साँच्चीकै समाजसेवी नै हुनुहुन्छ उहाँ, एकदमै उहाँलाई धन्यवाद उहाँलाई भन्नुपर्छ।
हो, हामीलाई यति धेरै हौसला भयो होइन, र अनुभव पनि भयो त्यो गीत सँगसँगै पछाडि धेरै एल्बमहरूमा हामीले गायौँ। सँगै नभए पनि सिङ्गल सिङ्गल गरेर पनि धेरैजनाको एल्बममा हामीले गायौँ। र धेरै कुराहरू अब पहिलाको त्यो कुराहरू सम्झिँदा मलाई कता कता अलिकति भावुक पनि हुन मन लाग्छ। अब मैले नसकेको अवस्था पनि मेरो अलिकति प्रेग्नेन्सीको टाइममा पनि अब तिमीहरूले मलाई होइन हातमा समाएर गीत गाउन लगेको त्यो अवस्थाहरूले त्यो सम्झनाले आउँदाखेरि मलाई त्यो सम्झँदाखेरि कता कता भावुक पनि हुन मन हुन्छु होइन।
हो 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 नि अब
र यो हाम्रो चाहिँ सबै के हो त भोगाइ हो होइन, हामीले भोगेको कुराहरू।
हो भोगाइ।
र अहिले हामीलाई धेरै थोरै जे जतिले चिन्नुहुन्छ पार्वती राई गायिका भन्नुहुन्छ होइन, तर गायिकाले भोगेको कुराहरू पनि आज हामीले सेयर गऱ्यौँ नि होइन। अब त्यो अवस्था तिमीलाई पनि भयो होइन, त्यो बेला पनि हामीले अब बच्चा जन्मिने टाइममा पनि अब मैले अब अनेस्टली भन्नुपर्दाखेरि मेरो छोरा जन्मिन 15-20 दिन समय हुँदासम्म म गीत गाउन गएँ।
हो एकदमै।
त्यो बेलामा मलाई साथीहरूले हातमा डोर्याएर हिँडेको मलाई एकदमै थाहा छ होइन।
हो।
र त्यसरी नै सायद अरूको सङ्घर्ष आफ्नो ठाउँमा होला र हाम्रो सङ्घर्ष चाहिँ यस्तै खालको छ होइन। र तर यो चाहिँ एकदमै मलाई चाहिँ राम्रो लाग्छ कि म नसक्ने अवस्थामा पनि होइन, मैले अलिकति कमजोरी अवस्थामा पनि मेरो साथीहरूले मलाई त्यति धेरै चाहिँ अब सपोर्ट गरेको हो भन्ने म अहिले पनि झलझली सम्झिन्छु।
महिलाहरूको के अरे सङ्घर्ष भनेकै त्यही होला नि त, पुरुषहरूलाई त एकदमै हार्ड हुन्छ साँच्चै नै भन्नुपर्दा।
हो, हो।
यो फिल्डमा मलाई कस्तो लाग्छ भने हाम्रो भीषण मुकाउने मलाई के उसको जुन बेला बच्चा भयो मलाई के भन्थ्यो भने, हट तिमीहरूले कसरी धाने हौ, साँच्चैकै गाह्रो पो हुँदो रहेछ। ऊ त बाबु हो होइन, गाह्रो हुने रहेछ, कसरी टाइम दिने, अब प्र्याक्टिस गर्नु पनि भ्याउँदैन, बच्चा रातैभरि उरेर सुत्न पाइँदैन भन्ने हाँस्थ्यो कि।
हो।
अनि तिमीहरू त झन् आमा हो, कसरी सक्यौ, मलाई अहिले हेर्दा झलझली याद आइरहेछ तिमीहरूले कसरी सकेको भन्छ। हो त्यो एउटा सङ्घर्ष त एकदमै महिलाहरूको सङ्घर्ष होइन, डरै हुन्छ एकदमै, के अरे वास्तविकता हो।
हो, हो, हो। यो वास्तविकता पनि हो होइन, वास्तविक पनि हो।
र अब त्यो तिमीले जुन कुराहरू गरिराख्दाखेरि अब यही कुरा आयो र महिलाको कुरा यहाँहरूलाई सेयर गऱ्यौँ, सामान्य हाम्रो गफगाफै भनेर अब सुनाइरहेको छौँ, अन्यथा नलिनु होला।
हो, एकदमै।
तर अब यो पनि एउटा हाम्रो सङ्घर्ष हो, त्यो सङ्घर्षभित्र पर्छ, त्यो भएर पनि अलिकति सेयर गरेँ।
हो, हो। हाम्रो जीवन भोगाइसँगै।
हो अनि त्यो टाइममा मेरो पनि अब जस्तै भनौँ न धेरै ठाउँबाट प्रोग्रामहरूको अफर आएको थियो, किनभने म राम्रो एउटा गीत गर्दा गर्दै अब अलिकति हामी राम्रो उठ्दा उठ्दै भनौँ न राम्रो गर्दा गर्दै सबले हामीलाई खोज्दा खोज्दै यो गायिकाले यस्तो गर्छ है भनेर हामीलाई खोज्दा खोज्दै हामी एक हिसाबले पारिवारिक भयो।
पारिवारिक कारणले भयो।
त्यो त्यतिखेर चाहिँ अब धेरै ठाउँबाट प्रोग्रामहरूको अफर आएको थियो, मैले जानु सक्ने अवस्था थिएन होइन। अनि पछिबाट मदन दिबिम दाजुले चाहिँ मलाई एउटा गीत मैले गाएको गीतमा एउटा खाँदबारीको समथिङ के लामा भाइको मैले गीत गाइदिएको थिएँ। अनि उहाँले चाहिँ त्यो गीतको लागि भिडियोको लागि बोलाउनु भयो। अनि मैले दाजुलाई भने दाजु म आउनु सक्दिनँ भन्दा के भएर आउनु सक्दैनौ, तिमीलाई ट्याक्सी लिनु पठाउँछु भन्नुभयो कि मदन दिबिम दाइले। अनि मैले दाजु प्लिज म अलिक त्यस्तै अवस्थामा छु भन्दाखेरि के तिमी बच्चा हुने हो भन्नुभयो होइन। हो दाजु भने ए केही पनि हुन्न लु, त्यसो भएदेखि हाम्रो म्युजिक नेपालको माथि टपमा गएर एउटा रुममा अनुहार मात्रै भए पनि खिच्नु परेको, अब किनभने भाइले त भिडियो खिच्नलाई रेडी भइसक्यो, तिम्रो त गाउने मान्छेको देखाउनु पऱ्यो नि, अनुहार मात्रै भए पनि देखाउने भन्नुभयो होइन।
हो।
के गर्ने है, अब आफूले गाइएको छ, भाइहरूको अब उहाँहरूको लगानी हो। अनि म आएँ ट्याक्सीमा आएर अनि अब यति यति मात्रै खिचेर पनि राख्नु भएको छ के, त्यस्तो खालको सङ्घर्षहरू त्यो टाइममा थियो। र एउटा यो चाहिँ हाम्रो एउटा महिलाहरूले गर्ने सङ्घर्ष होइन।
हो।
त्यस्तो त्यस्तो अवस्थाबाट पनि हामी अहिले गुज्रेर भनौँ न त्योहरू पार गर्दै पार गर्दै अहिले हामी आइसकेको छौँ।
हामी अहिले पार आइसकेको छौँ,
अब त हामीले झन् एक हिसाबले हामी स्वतन्त्र छौँ होइन, मतलब अब हामी चाहिँ राम्रोसँग यो फिल्डमा अझै पनि दुईजना भएर समय दिन सक्छौँ।
स्वतन्त्र छौँ, समय दिन सक्छौँ अब चाहिँ होइन। किनभने अब घरमा परिवारहरूले पनि सबैले हामीलाई सपोर्टै गर्नुहुन्छ होइन। हाम्रो एउटा यो चाहिँ एउटा सोख हो, गाउने हाम्रो चाहना हो भनेर बुझिदिनु भएको छ। र अहिले हामी प्रोफेसनली पनि गाइरहेछौँ, विभिन्न ठाउँमा प्रोग्रामहरूमा हिँड्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा पनि अब पहिला जे थियो बच्चा अलिकति सानो हुँदाखेरि अलिक समस्या भयो, त्यही कारणले पनि होला हामी सँगै हिँड्न अब सँगै दुवैजनाले एउटा प्रोग्राममा भ्याउन गाह्रो भयो होला होइन। तर अबको समयहरू हाम्रो प्रायः सँगै हुन्छौँ।
अलिकति फेरि यस्तो पनि छ, हाम्रो चाहिँ कमी कमजोरी पनि छ हाम्रो पनि।
हाम्रो कमी कमजोरीको कुरा गर्नुपर्दा हामी अलिकति अल्छी छौँ। म जस्तो छु तिमी पनि त्यस्तै छौ। किनभने हामी गीत चाहिँ गाउँछौँ होइन, तर भनेको ठाउँमा अब इन्टरभ्यूमा पुग्दैनौँ, अल्छी गर्छौँ।
टाइममा
हामीले मिडियालाई सम्मान गर्छौँ, त्यो कुरो होइन, सम्मान गर्छौँ।
एकदमै हो।
तर पनि अब कति ठाउँमा अब पत्रकार साथीहरूले बोलाउनुहुन्छ होइन, अब तर त्यहाँ हामी गइरहेको हुँदैनौँ। म मात्रै हो कि भन्ने लाग्थ्यो, जेठा पनि है।
मेरो पनि कमजोरी छ यसमा फेरि
अब त्यस्तै छ, यसमा चाहिँ हामी अलिकति अल्छी गर्छौँ। र अब अरू पर्सनल कमी कमजोरीहरू पनि हामी धेरै छ होइन।
एकदमै धेरै छिटो विश्वास गर्ने बानीले पनि एकदमै
हामी चाहिँ हो, सबभन्दा ठुलो कुरो म पनि त्यस्तै हो, धेरै जो मान्छेसँग हतपति म चाहिँ फेरि एउटा कुरा है, हामी दुईजनाको फरक कुरा चाहिँ तिमी छिटै चिन्जान हुन्छौ होइन, तर म चाहिँ अलिकति हतपति म चिन्जान गर्दिनँ।
मेरो पनि त्यही कमजोरी चाहिँ एकदमै चिन्जान हुन्छु।
तर चिन्जान गरेपछि म आफ्नो मुटु दिएको पनि म थाहा पाउँदिनँ रहेछु होइन। तर अब कतिजनाले चाहिँ अब धोका भन्दा नि अब अलिकति नेगेटिभ पनि कतिजनाबाट चाहिँ व्यवहारहरू पाइन्छ होइन। तर त्यो कुरालाई म ठुलो इस्यु मान्दिनँ, किनभने अब त्यसरी त्यो जुन हिसाबले उसले अब जसले हामीलाई धोका दिन्छ नि होइन, धोका दिने मान्छेको पनि बाध्यता हो कि भन्ने जस्तो पनि लाग्छ। त्यो कारणले गर्दाखेरि त्यस्तो ऊ पनि लाग्दैन। तर धोका चाहिँ वास्तवमा पाइन्छ। यो विश्वास धेरै अरूलाई विश्वास गर्ने बानीले चाहिँ
पाइन्छ पाइन्छ। होइन यस्तो म पनि के छ भने अब म बोल्नेको हिसाबले हेर्दा म धेरै बोल्ने नि हो क्या मान्छे, धेरै बोल्ने नि हो। जस्तै अब तिमीले भन्छौ नि मलाई त रिस उठेको मान्छेसँग त त्यो मान्छेसँग त बोल्दै बोल्दैन, मान्छे भित्र मन पऱ्यो बोल्दै बोल्दैन भन्छ।
हो हो
तर मलाई चाहिँ कस्तो लाग्छ भने भित्रबाट नराम्रै लागेको मान्छे बोल्न चाहिँ बोल्छु मुखले चाहिँ होइन, तर त्यो उसलाई विश्वास गर्ने र यो गर्ने भने आफ्नै मनमा छ नि त, के कुरा भन्नुपर्छ के कुरा भन्नु पर्दैन भन्ने आफूलाई थाहा छ।
हो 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 हो
र अलिकति म पनि कस्तो नेचरको छु भने धेरै छिटो विश्वास गरिहाल्छु क्या।
हो हो
अनि विश्वास गऱ्यो है, अनि उसको सानो कुराले भोलि उसले त आफूलाई त्यसरी विश्वास गर्ने हुँदैन रहेछ, अनि सानो कुराले चाहिँ आफूलाई कस्तो दुख्ने क्या।
हो रहेछ, हो नि,
अनि मलाई यो कुराले घरमा पनि भन्छ, तिम्रो कमजोरी भनेकै यति छिटो साथीहरूलाई विश्वास गर्छौ अनि तिमीले भित्रैबाट विश्वास गरिहाल्छौ, अनि तिमीलाई उसले सानो गरेको कुराले पनि तिमीलाई दुख्छ, तिमीले विश्वास त्यस्तो खालको साथीले जस्ट एउटा साथी हो यस्तो त मात्रै त्यस्तो हल्का लियो न बोलिदिने मात्रै, तिमीले भित्र तिमीलाई चाहिँ एकदमै हर्ट हुन्छ सानो सानो साथीको कुराले, त्यही भएर तिमीले त्यति धेरै विश्वास अरूलाई नगर भन्नुहुन्छ घरबाट होइन।
हो बोलिदिने मात्रै है।
तर म चाहिँ मेरो त्यो कमजोरी मेरो एकदमै ठुलो
हो हो हामी दुईजनाको नेचर अलिकति फरक चाहिँ छ, किनभने अब म चाहिँ हतपति मान्छेसँग चिन्जान पनि गर्दिनँ होइन।
फरकै छ।
गरेपछि त्यही हो, अब एकदमै एकदमै धेरै नजिक हुँदो रहेछु, पछि कति कुराहरू थाहा पाउँछु, त्यो चाहिँ मेरो लागि एउटा धोका चाहिँ त्यो लाग्छ होइन। तर पनि मलाई चाहिँ के लाग्छ भने त्यो ठिकै हो, अब उसको कारणवश त्यस्तै होला भन्ने जस्तो लाग्छ। अब तिमी चाहिँ होइन, अब ऊ चाहिँ धेरै बोल्ने जस्तो होस्, मलाई चाहिँ अल्छी लागेपछि हाम्रो पहिलाको कहानी पनि छ यसमा होइन। अब दुईजना हिँडेपछि त्यहाँ कोही मान्छे भेट्यो भने बोल्नु पर्ने अवस्था हुन्थ्यो, तर म बोल्दिनँ थिएँ, म चुपचापै बस्थेँ होइन।
बोल्न आउँदैन थियो मलाई, तिमी फ्याट्ट बोलिरहेको थियौ नि होइन। अनि त्यो एकदम आवश्यकता हो। अनि त्यहाँ चाहिँ तिम्रो अभाव चाहिँ तिमीले त्यहाँ हाम्रो त्यहाँ चाहिँ अब के गर्नु पर्थ्यो, त्यो एउटा शून्यताको समयमा चाहिँ तिमीले एकदमै सरला राईले चाहिँ होइन एकदमै जे होस् समय पास, टाइम पास हुन्थ्यो होइन। अब त्यस्तै कहिले के कुरेर बस्नुपर्ने।
म अलिक बेसी नै बोल्छु।
र अनि हामी एक आपसमा हाम्रो बानीको एउटा बेहोराको कुरा गर्नुपर्दा पनि हामीमा पूरक छ, हामी परिपूरक छौँ होइन। किनभने अब रिसाउनु पर्ने ठाउँमा जेठा जिन्दाबाद
रिसाउनु त होइन, मलाई चाहिँ यस्तो लाग्छ कि अब कसैलाई दुख्ने गरी म भन्दिनँ क्या, हेर है, म कसैलाई, म त्यस्तो खालको नेचरको मान्छे होइन कि म साथीलाई यसरी जालझेल गरेर यसरी यसलाई चाहिँ यो तरिकाले घुमाउँ त्यसो पारौँ भन्ने खालको म कहिले पनि सोच्दिनँ।
भन्नुपर्ने ठाउँमा मान्छेलाई भन्नु पर्यो भने होइन एकदमै इनोसेन्ट होइन।
जे छ मनको कुरा फ्र्याङ्गै भनिदिइहाल्छु कि। अनि साथीहरू चाहिँ मनमा त अब धेरै हाम्रो साथीहरू भनौँ न, अब यो फल्ना फल्ना होइन, धेरै जस्तो मान्छेहरू चाहिँ अब मनमा कुराहरू राखेर अनि बाहिर अर्को भन्ने अनि तौलिराख्ने क्या, म त्यस्तो खालको जान्दिनँ होइन।
हो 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 नि त, हो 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 त तौलिने। अनि अब भित्र एउटा कुरा होइन, बाहिर एउटा कुरा, तर हाम्रो चाहिँ सायद त्यही वातावरणमा हामी एउटै वातावरणमा हुर्किएकोले पनि होला।
अनि बाहिर एउटा कुरा राख्ने, तर म जे छ छ्याङ्गै हुर्केर होला त्यसरी मान्छेलाई।
र यति मात्रै हामीमा फरक चाहिँ के छ भनेदेखि अब म चाहिँ अलिकति धेरै नबोल्ने होइन, तर अब आवश्यकता अनुसार।
अनि मलाई चाहिँ अब सानसानो कुराले दुखिहाल्छ, उनीहरूले दुखाएपछि मलाई पनि अनि अब भन्न मन लाग्छ, भनेपछि भन्यो भने म झापड पनि हान्नु मन लाग्छ, उस्तैलाई झापड पनि हान्नु मन लाग्छ होइन।
अब त्यही हो, हामी दुईजनाको अब यो यात्राहरूमा चाहिँ अब रिसाउने ठाउँमा अब जेठाले एकदमै होइन ठिक लाउँथ्यो। अब कति ठाउँमा चाहिँ त्यो एउटा
होइन त्यस्तो अवस्था हुन्छ कि कुनै बेला त्यो मान्छेलाई भन्नै पर्ने अवस्था हुन्छ, त्यसो बेला सहेर हुँदैन होइन।
हो त्यो बेला चाहिँ अब तिमी एकदमै तयारी हुन्थ्यौ होइन। अब कुनै ठाउँ चाहिँ अलिकति गम्भीर भएर बोल्नुपर्ने ठाउँमा चाहिँ म हुन्थेँ। त्यसले गर्दा पनि हामी चाहिँ एकदमै कुराकानीको लागि पनि बोल्ने ठाउँहरूमा पनि हामी चाहिँ परिपूरक भएर हाम्रो यात्रा चाहिँ हामीले पार गऱ्यौँ होइन। त्यो समय सम्झँदा एकदमै रमाइलो लाग्छ। अनि कमी कमजोरी भनेको चाहिँ हाम्रो यही हो, अरूलाई छिटै छिटै भन्नाले विश्वास गर्ने, अनि विश्वास गरिसके पछाडि हरेक कुराहरू आफूले सेयर गर्ने होइन।
विश्वास गर्ने चाहिँ अब
तर त्यो कुराहरू भोलि घातक हुँदो रहेछ होइन। त्यो कुराहरू अहिलेसम्मको जिन्दगी बाँच्दाखेरि हामीले धेरै कुराहरू भोग्यौँ, धेरै धेरै मान्छेहरूसँग हाम्रो सम्पर्क भयो होइन।
हो
त्यसै पनि हामी एउटा कलाकार, पब्लिकसँग त हाम्रो सम्पर्क भइ नै हाल्छ।
हुन्छ।
र यसरी सम्पर्क हुँदै जाँदा, यसरी कामहरू गर्दै जाँदा, यसरी साङ्गीतिक यात्रामा हामी हिँडिरहँदा होइन धेरै मान्छेहरू चिनियो, हो भेट्यो होइन।
हुँदा धेरै खालको मान्छे भेटिन्छ, भेट्यो होइन, बुझ्यो।
हो अवश्य पनि
त्यो कुरा चाहिँ अब हामीले एउटा हाम्रो वंशाणु नै होला, कुनै होला, किनभने हामीले अब यस्तो हुन्छ साथीहरू, हामीले साँच्चै नै हो साथीहरूलाई विश्वास गर्नु नहुनेछ भन्दा भन्दै पनि फेरि कता कता साथीहरूले विश्वास त लाग्छ नै होइन, लाग्छ नै।
होला होला हो हो
अनि साथीहरू हो विश्वास गर्नुपर्छ भने काहीँ न काहीँ फेरि त धोका खुत्रुकै हुन्छ होइन।
हो
अनि फेरि त्यहाँदेखि चित्त दुख्छ। एउटा हामीले यो चाहिँ एउटा भोगेको कुरा।
भोगेको कुरा हो, हाम्रो भोगाइहरू हो, हामीले भोगाइहरू सेयर गऱ्यौँ। अब चाहिँ हामी धेरै कुराहरू भयो, एउटा गीत गाउँ कि के हो
बोरिङ भयो। एउटा गीत गाउँ न त।
है, एउटा गीत गाइदिउँ।
सम्झनामा तिमीलाई उपहार के दिउँ सजाई राख्ने भन के दिउँ, सम्झनामा तिमीलाई उपहार के दिउँ सजाई राख्ने भन के दिउँ, सम्झनामा फुल दिउँ कि जुन दिउँ मन भयो चञ्चल, फुल दिउँ कि जुन दिउँ मन भयो चञ्चल, हाँसी हाँसी बिताउँ जीवन यस्तै नै छ संसार, हाँसी हाँसी बिताउँ जीवन यस्तै नै छ संसार, सम्झनामा तिमीलाई उपहार के दिउँ। धन्यवाद।
धन्यवाद। यो पनि अति नै राम्रो लाग्ने गीत हो मेरो चाहिँ।
हो एकदमै पुरानो हाम्रो डुएट गीत हो नि त हाम्रो हजुरलाई एल्बमको। यो गीतहरूमा को आफ्नै खालको के अरे विशेषता छ भनौँ न त्यति बेला।
विशेषता आफ्नै खालको छ।
हामी नयाँ हुँदाखेरिको गीत होइन,
हामीले जस्तो सुकै गीत गाएर जाउँ पछि होइन, तर यो गीतहरूको विशेषता भनेको छुट्टै छ।
छुट्टै छ हो समयको होइन।
त्यही भएर यो गीतहरूको हामीले धेरै माया लाग्छ, माया लाग्छ।
त्यही भएर पनि आज धेरै हामीले हाम्रो कुराहरू चाहिँ सेयर गऱ्यौँ।
पुरानै मात्रै गायौँ,
अब अवस्था छ होइन, हामी अवश्य पनि नयाँ
नयाँ कामहरू गर्ने क्रममा छौँ हामी। अब नयाँ नयाँ गीतहरू यहाँहरूलाई हामीले अवश्य पनि पस्किनेछौँ, ल्याउनेछौँ। उसको पनि एल्बमहरू भइरहेछ, सोलो एल्बमहरू। मैले पनि अब धेरै सोलो एल्बमहरू गरिरहेको छु, त्यो यहाँहरू सामु हामी पछि ल्याउनेछौँ। तर आज हामीले चाहिँ हाम्रो नयाँ नभएर हामीले एकदमै पुरानो पुरानो हाम्रो दुईजना मात्रै गरेको।
पुरानो हामी दुईजनाको कुराहरू मात्रै सेयर गऱ्यौँ।
यो नयाँ गीतहरूले चाहिँ फेरि हामी आउँछौँ पछि।
हामी यो अवस्थासम्म, यो स्टेजसम्म कसरी आयौँ त भन्ने कुराहरू चाहिँ हामीले यहाँ तपाईँहरूलाई सेयर गऱ्यौँ होइन। त्यो चाहिँ एकदमै हामीलाई पनि रमाइलो लाग्ने भएको हुनाले सम्झिँदा र सम्झना योग्य भएको हुनाले नै हामीले चाहिँ आज यही कुरा मात्रै राख्यौँ। अब करिब करिब हामी बिदा हुन्छौँ होला होइन।
बेला आए जस्तो लाग्दैछ हो।
र अघि नै सरला राईले भनिसकेको छ, हाम्रो नयाँ गीतहरू अवश्य पनि आउनेछ र आउने क्रम जारी छ। दुईजनाको पनि आउनेछ सँगै गरेर, र एकल पनि थुप्रै गीतहरू भइरहेको छ, भिडियोहरू आउँदैछ, आउने क्रम जारी छ। हामी तपाईँहरूसँग भेटघाट गरी नै रहनेछौँ। आज हाम्रो धेरै कुराहरू यहाँ सेयर गरेको छौँ र यसको लागि चाहिँ विशेष गरेर अब हेरिदिनु हुने, हामीलाई हेरिदिनु हुने, सुनिदिनु हुने सम्पूर्ण दर्शक श्रोतामा हाम्रो हार्दिक धन्यवाद भन्न चाहन्छौँ होइन।
सधैँ सधैँ हामीलाई अब जुन बेलादेखि माया गरिराख्नु भएको छ अझै पनि गरिदिनु होला। हामी यहाँहरूकै लागि भनेर हामीले पनि एउटा यो फिल्डलाई छोड्न सकेको छैन। अब तपाईँहरूले हामीलाई अब यो फिल्डमा देख्न चाहनुहुन्छ तब नि हामी यो फिल्डमा अझै सङ्घर्ष गर्न निरन्तर आउने कोसिस गरिरहेको छौँ होइन।
हो, हामी निरन्तर आउनेछौँ।
त्यही भएर तपाईँहरूको माया सपोर्ट अवश्य पनि चाहिन्छ। अब आउने गीतहरू भनेको हाम्रो दुईजनाको सोलो सोलो डुएट पनि हुनसक्छ हाम्रो होइन, अवश्य पनि यहाँहरूलाई ल्याउनेछौँ।
गीतहरू आउँछ, डुएट पनि आउँछ हाम्रो।
र जसरी पहिले हामीलाई सपोर्ट गर्नुभएको छ त्यसरी सपोर्ट गर्नुहोला। जसले मलाई एकजना हाम्रो भाइले सोध्नुहुन्थ्यो, तर इन्टरभ्यूमा तपाईँ कहिले बोल्नुहुन्न, तपाईँ पर्सनली भेट्दा नि बोल्नु त्यति हुन्न क्या र भन्नुहुन्थ्यो। तर म त धेरै बोल्छु, आज देख्नुभयो होला।
हामीले ओके गरिसक्यौँ त हाम्रो कमजोरी भनेर होइन। अब इन्टरभ्यूहरूमा हामी कमै जाने गर्छौँ, त्यो चाहिँ हाम्रो अल्छीपना पनि होला।
त्यस्तो मलाई म्यासेज त्यसरी भन्नुभएको थियो।
हो, धेरै
भाइले यो भिडियो हेर्नुभयो भने दिदी कति बोल्दो रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ।
भन्ने कुरा थाहा हुन्छ होइन।
म एकदमै बोल्छु। अब
हो, धेरै नै हामीलाई जिज्ञासाहरू धेरै त अब के हुन्छ भनेदेखि
हुनसक्छ अब इनबक्समा धेरै अब तपाईँहरूले बोलाउनुहुन्छ होइन। अब हाम्रै शुभचिन्तकहरूले भएर त तपाईँहरूले हामीलाई बोलाउनुहुन्छ होइन। हाम्रै भलोको लागि ल सल्लाह सुझाव दिनुहुन्छ, ल यस्तो गर्नुहोस् त्यस्तो गर्नुहोस् भन्नुहुन्छ।
हो,
तर पनि हामीले तपाईँहरूको मेसेजको रिप्लाई दिनु पाइरहेको हुँदैनौँ होइन। किनभने हामी नसम्झिनु, किनभने हामीले तपाईँहरूलाई नराम्रो सोचेर होइन, तर हाम्रो पनि बाध्यता हुन्छ।
त्यसको लागि अन्यथा नसम्झिनुहोस्।
हरेक कुरा हामी अब अनलाइन हुँदा हुँदै पनि हरेक कुराले हामी व्यस्त भएको हुन्छौँ अनि बोल्न चाहेर पनि बोल्न पाइएको हुँदैन होइन, रिसाउनुहुन्छ।
बिजी बिजी त्यसले गर्दा पनि हो, कति धेरैजना रिसाइरहनु भएको हुन्छ होइन।
त्यसको लागि चाहिँ हामी माफी चाहन्छौँ, कहिले पनि गलत नसोचिदिनु होला होइन।
त्यो देख्दा देख्दै पनि हामी हो हामी चाहिँ के लाग्छ भने सधैँभरि तपाईँहरूको मनमुटुमा बसिरहौँ होइन। एउटा अब सङ्गीत सँगसँगै हाम्रो एउटा स्वाभाविक स्वभावको कुराहरू पनि हुन्छ होइन। त्यसमा हामी कदापि पनि हाम्रो शुभचिन्तक, आफन्तहरू, साथीहरू, श्रोताहरूसँग चाहिँ हामी कहिले पनि टाढा रहन सक्दैनौँ होइन। तपाईँहरूको ठिकै छ, तपाईँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ हाम्रो
एकदमै
यो अब सामाजिक सञ्जालहरूमा, यो पर्सनल फेसबुकहरूमा तपाईँहरूले इनबक्समा हामीलाई सोध्नु, जे जति सोध्नुहुन्छ सक्दो त हामी तपाईँहरूसँग कुरा गर्ने नै कोसिस गरिरहेको हुन्छौँ।
हो, एकदमै हो,
र हुँदाहुँदै पनि अब नभेट्दाखेरि नसक्दाखेरि धेरैजनाले रिसाउनु पनि भएको छ। त्यो बेला त्यति म तत्कालै माफ माग्न नसके पनि हामी यताबाट सबैलाई एकैचोटि हामी माफ माग्न चाहन्छौँ होइन।
हो, हो त।
र अब हामीले धेरै हाम्रो कुराहरू राख्यौँ र यसको लागि चाहिँ आज हामी विशेष गरेर चाहिँ ट्रेन्ड्स नाउलाई, ट्रेन्ड्स now YouTube च्यानललाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। र अब बिदा पनि हुनुपर्छ होला होइन।
बिदा हुनुपर्छ होला। अब त्यही त, अब हामी दुईजनाको तर्फबाट ट्रेन्ड्स now च्यानललाई धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ।
ट्रेन्ड्स नाउलाई धेरै धेरै धन्यवाद हाम्रो।
किनभने हाम्रो पुरानो कुराहरूलाई अब हाम्रो आफ्नो आफन्तदेखि लिएर हाम्रो शुभचिन्तक सबैलाई सबै सामु पुर्याउने एउटा मौका दिनुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ हामी दुईजना होइन, ट्रेन्ड्स नाउ च्यानललाई।
हो, चाहन्छौँ हो।
र यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने प्लिज यो भिडियो चाहिँ यहाँहरूले हेर्नै पर्छ है, एकचोटि चाहिँ सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।
र सबैलाई सेयर पनि गरिदिनु होला। र फेरि हामी श्रृङ्खलाबद्ध पनि आउन सक्छौँ, होइन? अब चाहिँ हाम्रो नयाँ गीत सङ्गीतहरू लिएर, हामी नयाँ कुराहरू, हाम्रो प्रोग्रामको कुराहरू लिएर फेरि पनि आउनेछौँ। अब हामी सबैजनासँग बिदा हुन चाहन्छौँ। सबैजनालाई सेवा, नमस्कार।
जति जे छ आज हामीले गऱ्यौँ, अब बाँकी रहेको कुराहरू अर्को नयाँ नयाँ गीतहरूसँगै फेरि हामी आउनेछौँ भन्दै यहाँहरूलाई thank you so much. सेवा, thank you.